रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विश्वका 50 सहरमध्ये काठमाडौँ सबैभन्दा प्रदूषित। वायु प्रदूषण बढी भएका स्थानका मानिसमा कोभिड-19 संक्रमण पनि बढी हुने, विशेष सावधानी अपनाएर मात्रै घर बाहिर निस्कन चिकित्सकको सुझाव। जनताले दिएको सुवर्ण अवसर सदुपयोग गर्न नसक्दा प्रधानमन्त्री ओलीमाथि चौतर्फी घेराबन्दी। शीर्ष तहमा देखिने राजनीतिक विवादको प्रभावका कारण युवा नेतासँग पनि जनताको भरोसा गुम्दै। गण्डकी प्रदेशसभाको विशेष अधिवेशन सुरु। जनताको स्वास्थ्य अवस्था र कोभिड-19लाई व्यवस्थापन गर्न साझा संकल्प प्रस्ताव ल्याउन प्रदेशसभाका चारवटै दल सहमत। नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारी निर्णय गलत भएको भन्दै फिर्ता लिन सरोकारवालाको माग। अमेरिकाको जर्जियामा पुनः मतदान जारी। जर्जियाको नतिजाले अमेरिकामा रहेका 9000 नेपाली सहित 1 करोड 10 लाख कागजपत्र विहीनको भविष्य निर्धारण गर्ने। र पल्सर स्पोर्ट्स अवार्डको प्रमुख चार विधामा मनोनयन सार्वजनिक। 13औं सागमा पदक जित्ने खेलाडीको वर्चस्व। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
मौसम धुमिएसँगै काठमाडौँमा वायु प्रदूषणको मात्रा अत्यधिक भएको छ। आइक्यू एयरका अनुसार काठमाडौँको वायुमण्डलमा आज बिहान एयर क्वालिटी इन्डेक्स AQI 437 पुगेको छ। गैराती काठमाडौँका विभिन्न क्षेत्रमा AQI 607 पुगेको थियो। 301देखि 500सम्मको AQI सूचकलाई खतराको सूचीमा राखिएको छ। विश्वका 50 सहरमध्ये प्रदूषणका हिसाबले काठमाडौँ 1 नम्बरमा रहेको देखिएको छ। दोस्रो नम्बरमा किर्गिस्तानको बिस्केक, तेस्रोमा पाकिस्तानको कराची, चौथोमा चीनको वुहान, पाँचौंमा भियतनामको हनोई, छैठौंमा बंगलादेशको ढाका, सातौंमा भारतको मुम्बई छ। प्रदूषणका कारण हिजोदेखि नै सर्वसाधारणले आँखा पोलेको महसुस गरेका थिए। वातावरणविद भूषण तुलाधरले मौसम धुमिएका कारण पनि प्रदूषणको मात्रा बढ्न गएको बताउनुभयो। वायु प्रदूषणका स्रोतहरू बढे पनि प्रदूषण कहीँ जान नपाएकाले समस्या देखिएको बताउँदै उहाँले कचौरा जस्तो उपत्यकामा लामो समय प्रदूषण तैरिरहेको बताउनुभयो। जाडोमा वायु प्रदूषण वर्षायाममा भन्दा 4-5 गुणा बढी हुने तुलाधरको भनाइ छ। विज्ञहरूका अनुसार जाडो मौसममा पानी नपर्ने र हावा नचल्ने भएकाले प्रदूषण बढेको हो। अमेरिकाको हार्वर्ड युनिभर्सिटी र जर्मनीका वैज्ञानिकहरूले अमेरिका र चीनमा 4 महिना अघि गरेको अनुध्यानका अनुसार वायु प्रदूषण बढी भएका स्थानमा बस्नेहरूमा कोभिड-19को संक्रमण पनि बढी हुने देखिएको हो। सो अध्ययनले कोभिड-19बाट भएका मृत्युमध्ये 15%को मृत्युको कारण वायु प्रदूषण नै रहेको ठम्याएको छ। काठमाडौँमा PM 2.5को मात्रा विश्व स्वास्थ्य संगठन WHOको मापदण्डभन्दा 5 गुणा बढी छ। काठमाडौँमा 350 माइक्रोग्राम प्रति घनमिटरसम्म PM 10 पुग्ने गरेको छ।
काठमाडौँ उपत्यकामा एक्कासी बढेको वायु प्रदूषणले स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने चिकित्सकले बताएका छन्। वातावरण विभागले बिहान र बेलुकाको समयमा वायु प्रदूषण अत्यधिक बढेको जनाउँदै सजग रहन आग्रह गरेको छ। विभागले आज विज्ञप्ति जारी गर्दै बालबालिका, वृद्ध वृद्धा, दीर्घ रोगी, मुटुका समस्या भएका व्यक्तिलाई प्रदूषणले बढी प्रभावित पार्ने भएकाले घर बाहिर ननिस्कन र बाहिर निस्कँदा विशेष सावधानी अपनाउन अनुरोध गरेको छ। विभागका वातावरण निरीक्षक भूपेन्द्र शर्माले काठमाडौँ उपत्यकामा चिसोले गर्दा तलको बाक्लो हावा र माथिको पातलो हावाले प्रदूषण बढी भएको बताउनुभयो। जाडो महिनामा इँटा भट्टाहरू बढी चल्ने र लकडाउन हटेसँगै सवारी साधनको चाप पनि बढेपछि प्रदूषण बढेको शर्माको भनाइ छ। तिलगंगा आँखा प्रतिष्ठानका कन्सल्टेन्ट डाक्टर रोहित सैजुले वायु प्रदूषणले आँखामा मात्र नभएर शरीरको सबै भागमा असर पार्न सक्ने बताउँदै विशेष ध्यान दिन सुझाउनुभयो। श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर अर्जुन कार्कीले वायु प्रदूषणले श्वास प्रश्वास, घाँटी, आँखा, नाकमा समस्या ल्याउने बताउँदै दम रोगी, मुटु रोगीलाई बढी समस्या दिने बताउनुभयो। लामो समयसम्म प्रदूषणमा बस्ने मानिसलाई क्यान्सरको पनि डर हुने उहाँको भनाइ छ।
झण्डै दुई तिहाईको ऐतिहासिक कार्यभार पाएका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय संसद विघटनसँगै सत्तारूढ नेकपालाई विभाजन उन्मुख गराएकाले आलोचित हुनुहुन्छ। देश दुखेका बेला पनि आफ्ना पूर्व सहकर्मीहरूलाई घोचपेच गरेर रमाउन उहाँ खप्पिस हुनुहुन्छ। ओलीको यही मनोदशालाई लिएर सहकर्मी पवन आचार्यले प्रधानमन्त्री ओलीलाई लेखेको खुला पत्र अबको क्रममा।
आदरणीय प्रधानमन्त्रीज्यू नमस्कार। पछिल्ला दिनमा राजनीतिक भेटघाट र भाषणबाजीको कार्यक्रममा यहाँको चटारो र सक्रियताले यहाँ पूर्ण स्वस्थ हुनुहुन्छ भन्ने ल काट्न सजिलो भएकाले स्वास्थ्य अवस्था जान्ने चेष्टा गरिन। बरु देशलाई पो सन्चो छैन र त्यसको कारक कुनै न कुनै कोणबाट यहाँ हुनुहुन्छ। राष्ट्रवादी नेताको छवि र आफ्ना कार्यकर्ताहरूका बाको आलोकमा यहाँले संसदीय निर्वाचन अघि बनाउनु भएको राजनेताको छवि धुलिसात भएको देख्दा मलाई औधी दुःख लागेको छ। चुनाव अघि डडेलधुराको सभापछि यहाँसँग झन्डै पौने घण्टा सामूहिक भेटघाट गर्ने अवसर जुरेको थियो। त्यति बेला यहाँले सुनाउनु भएको आफ्नै कथा मलाई कुनै तिलस्मी पात्रको भन्दा कम लागेको थिएन। झापामा जिउँदै गाड्न भनेर खाल्टो खनिसक्दा एकजना प्रहरी जवानको मनमा पलाएको दयाले जीवनदान पाउनु भएको प्रसंग, मृगौला फेरेर बोनसको जिन्दगी बाँचेको र त्यसलाई देश र जनताका नाममा समर्पित गर्ने यहाँको दृढ संकल्पका साथै साउदीका राजकुमारको पुस्तकमा उल्लेख भएको चितुवा र मृगको उदाहरण सुन्दा त्यहाँ रहेका पत्रकारहरूसँगै म पनि यहाँकै विचार र कर्मका कारण मुलुकको मुहार फेरिने स्वैर कल्पनामा उडेको थिएँ। सगरमाथा भन्दा पनि अग्लो कल्पित प्रख्यातिको शिखरबाट तपाईँ यति चाँडै धरातलीय यथार्थमा बजारिनु होला भन्ने अनुमान सायदै कसैले गरेको थियो। तपाईँ त बिस्तारै उठ्नुभयो, तर देश नराम्ररी थलिएको छ प्रधानमन्त्रीज्यू। देश थलिएका बेला नागरिकको मन र मस्तिष्क दुवै क्लान्त छ। प्रधानमन्त्रीज्यू, यहाँले जुन सपना बाँड्नुभयो त्यो तपाईँको नितान्त निजी र स्वकीय थियो। रेल, पानी जहाज, घर घरमा पाइपलाइनको ग्यास लगायतका सपना जनताका थिएनन्। ती त यहाँका मन बहलाउने नारा मात्रै थिए। नेपाल र नेपालीका प्राथमिकता किन तपाईँको नजरमा परेनन् प्रधानमन्त्रीज्यू? नागरिकको प्राथमिकता र पहुँच समेत बोध नगर्ने व्यक्ति कसरी राजनेता र भविष्य द्रष्टा हुन सक्ला र प्रधानमन्त्रीज्यू? जनताले झन्डै 2/3 मत दिएर सुम्पिएको बोधगम्य अभिभार बोक्न र निर्वाह गर्न नसक्दा तपाईँ त बरु क्षणिक मनोरञ्जनमा रम्नु भयो होला, तर मुलुकका लागि दारुण प्रतीत भयो। अवस्था कतिसम्म बिग्रिएको छ भने मुलुकको हालखबर जान्न र बुझ्न होइन, हँसी मजाकका लागि नागरिक यहाँको भाषण सुन्छन्। तपाईँका उडन्ते र हावादारी तर्कमा कार्यकर्ताले त ताली ठोक्लान्, तर नागरिकले पुरपुरो ठोक्नुपर्ने बेला आइसकेको यहाँले कहिले बुझ्नुहुन्छ? उखान, टुक्का र कथा हाल्न यहाँलाई कसैले जित्दैन। त्यसैले आज म पनि यहाँलाई एउटा कथा सुनाउँछु। कथा महाभारतको हो। वानप्रस्थाश्रममा गएका धृतराष्ट्र, गान्धारी, कुन्ती र विदुरले युधिष्ठिरलाई भनेर आफ्नै पारामा बस्ने अनुमति माग्छन्। वनमा उनीहरू अरूको सहारा बिना बस्न थालेपछि धृतराष्ट्रले गान्धारीलाई आँखामा बाँधेको पट्टी खोल्नका लागि राजी गराउँछन् पनि। तर लामो समयसम्म पट्टी बाँधेकी गान्धारीले पट्टी खोल्दा पनि 2 दिनसम्म केही पनि राम्ररी देख्दिनन्। बिस्तारै उनको आँखाको ज्योति आउँछ, तर त्यसको 2 दिनपछि नै उनीहरू वनमा सल्केको डढेलोमा परेर ज्यान गुमाउँछन्। प्रधानमन्त्रीज्यू, छँदा खाँदाको जननिर्वाचित प्रतिनिधि सभा भङ्ग गरेको कार्यलाई एकदम मनासिब हो भनेर यहाँलाई उचाल्नेहरू बालुवाटार बाहिर पनि उत्तिकै होलान्, तर तिनले तपाईँको आँखामा बाँधेका पट्टी खोल्न जति अबेर गर्नुहुन्छ त्यति नै यहाँले त्यसपछि दृश्य देख्नका लागि बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। देश फेरि अर्को सङ्घर्षका लागि सायदै तयार होला। इतिहासले दिएको उर्वर र सम्यक अवसरलाई सदुपयोग गर्नबाट वञ्चित नेताको रूपमा यहाँ अभिलिखित हुन नपरोस् भन्ने सबैको चाहना हो, किनकि जुन अवसर यहाँलाई प्राप्त थियो त्यो अब बिरलै अरूले पाउलान्। तपाईँ एक व्यक्तिको रूपमा असफल हुने छुट छ, तर झन्डै 2/3 मत पाएर बनेको प्रधानमन्त्री असफल हुन पाउँदैन। अझ संविधान, लोकतान्त्रिक मूल्य र मान्यतालाई तिलाञ्जली दिँदै एक्रो बृहस्पति भएर त हिँड्न पाउँदै पाउँदैन। भनिन्छ अज्ञानता परम आनन्द हो, तर देशका प्रधानमन्त्रीलाई अज्ञानता पटक्कै सुहाएको छैन र सुहाउँदैन पनि। राजनीतिक नेतृत्वमा दर्शन भएन भने नागरिक सामु नाश हुने सिवाय अर्थ केही हुँदैन। हामी अहिले नाश हुन चाहन्नौ प्रधानमन्त्रीज्यू। तपाईँ र देश दुवैको भलो देख्न चाहने उही पवन आचार्य।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली राजनीतिक दलमा टुटफुटको श्रृङ्खला नौलो होइन। विशेष गरी नेपाली कम्युनिस्ट पार्टीको जुट्ने र फुट्ने इतिहास लामै छ। शीर्ष तहमा देखिने विवादको बाछिटा तल्लो तहसम्मै पुग्ने र पार्टी जोगाउन लाग्नुपर्ने युवा नेतृत्व नै गुटका पछाडि लाग्ने प्रवृत्तिले पनि विभाजनलाई मलजल गरेको छ। सिद्धान्त बिर्सिएर नेता विशेषको पछि लाग्ने अहिलेको युवा पिँढीका कारण आगामी दिनमा राजनीतिक अन्यलता थप बढ्ने निश्चित प्राय छ।
स्थापनाको 7 दशक पार गरिसक्दा पनि सामाजिक न्याय र समृद्धि हासिल गर्दै जनताको भरोसायोग्य शक्ति र दिगो नेतृत्वकर्ताका रूपमा स्थापित हुन नसक्दा कम्युनिस्ट पार्टीभित्र पटक पटक विचलन स्वाभाविक देखिएको छ। मुलुकको भविष्य मानिने युवा पुस्ताले समेत दलभित्रको मतभिन्नता र विभाजनको पक्षधरतालाई चिर्न सकेका छैनन्। संकटमा नेतृत्वलाई मिल्न दबाव दिनुको साटो युवाहरू पनि सार्वजनिक रूपमै एक अर्का विरुद्ध विष वमन गरिरहेका छन्। नेकपा नेत्री रामकुमारी झाँक्री।
कमरेड केपी ओलीको चरम महत्वाकांक्षा, एक्लै हिँड्ने आकांक्षा, निरङ्कुश शैली, कसैलाई नसुन्ने सर्वसत्तावादी सोचको कारणले गर्दा उहाँले संसद विघटन गर्नुभयो, जुन कुरा चाहिँ संविधानले उहाँलाई अधिकारै दिँदैन। उहाँले चाहिँ संसद विघटनको प्रस्ताव लानुभयो। राष्ट्रपति प्रधानमन्त्री केपी शर्मा ओलीको रबर स्ट्याम्प भएर आफूसँग नभएको अधिकार प्रयोग गरेर जनताको प्रतिनिधिमूलक संस्थालाई चाहिँ विघटन गर्ने काम गर्नुभएको छ। यसमा ठुलो लामो राजनीतिक र कानुनी संवैधानिक लडाईँ हाम्रो जारी छ।
मुलुकमा ठूला परिवर्तनका लागि हुने आन्दोलन तथा संघर्षमा युवा वर्ग सदैव अग्रपंक्तिमा उभिन्छन्। आन्दोलनको मोर्चामा अग्रणी भए पनि त्यसपछि किनारामा पुर्याइएपछि युवाहरू शीर्ष नेताहरूको फेर समाउन बाध्य हुने उनीहरूको तर्क छ। नेकपाकै अर्की नेत्री नवीना लामा।
युवा पनि गुटमै संलग्न नेताको पछि लागेपछि चाहिँ पार्टीमा युवाहरूले हस्तक्षेप गर्न सकेन, यो असफलता नै हो। यो युवाहरूमा भएको असक्षमता नम्बर 1, नम्बर 2 चाहिँ गुटबन्दीको पराकाष्ठा पनि भयो। अनि तेस्रो चाहिँ अब पनि युवाहरूले सद्बुद्धि पुर्याएर एक दुवै टिमको युवाहरू बिचको एउटा संवाद वा छलफल गरेर अगाडि बढ्ने सम्भावना चाहिँ छ। त्यो गर्यो भने पार्टी एकता पनि सम्भव छ र पार्टी एकता यो तत्काल नभए पनि केही समयभित्रमै गर्न सकिन्छ, यो चाहिँ जरुरी छ।
पार्टीका आन्तरिक विवादमा कित्ताकाट भइरहँदा युवा पंक्ति त्यसबाट अछुतो रहन नसक्नु नेपाली कम्युनिस्ट आन्दोलनकै मात्रै होइन, समग्र राजनीतिकै लागि राम्रो होइन। नेकपाका नेता सुरेन्द्र बस्नेत भने पार्टीभित्रै सही र गलत पद्धति एउटालाई छान्नै पर्ने बाध्यताका कारण एउटा गुटमा मात्र सीमित भएको जस्तो देखिए पनि खबरदारी जारी राखेको दावी गर्छन्।
ठिक र बेठिकको बीचमा ठिक छान्ने हो, संवैधानिक र असंवैधानिक कदम रोज्नु पर्दा संवैधानिक कदम रोज्ने हो, लोकतन्त्र र अलोकतन्त्रको बीचमा लडाइँ हुँदा लोकतान्त्रिक पद्धतिलाई लोड्ने हो, पार्टीलाई एउटा भस्मासुर प्रवृत्तिबाट अगाडि बढाउने कि विधिसम्मत र विधानसम्मत ढङ्गले अगाडि बढाउने भन्दा हामीले विधिसम्मत र विधानसम्मत ढङ्गले अगाडि बढाउने कुरा रोज्ने हो। त्यसैले ठिक र बेठिकको बीचमा सङ्घर्ष चल्दै गर्दा युवाहरूले आफूलाई ठिक ठाउँमा उभ्याउनु पर्छ, यो त एउटा आधारभूत प्रश्न नै हो। तर फेरि युवाहरूले नेताहरूको पुछार समाएर ठिक ढङ्गले खबरदारी नगर्ने हो भने त हामी न मुलुकले सही दिशा लिन सक्छ, न हाम्रो पार्टीले सही दिशा लिन सक्छ।
मूलधारको राजनीतिमा युवामै गनिने नेतृत्व खोज्न यसै पनि मुस्किल रहेको अवस्थामा भएकाहरूले समेत बलियो प्रतिनिधित्व र आफ्नो उपस्थिति बोध गराउन सकेका छैनन्। युवाहरूले संघर्ष नगरेको र सिद्धान्त बिर्सिएर राजनीतिलाई पेसाका रूपमा लिएका कारण मुलुकको राजनीतिक भविष्य थप निराशाजनक रहेको राजनीतिक विश्लेषक विष्णु सापकोटा बताउँछन्।
युवाहरू एउटा कजको लागि, आदर्शको लागि त्यहाँ जोडिएको भन्दा पनि आफ्ना पार्टीका गुटमा लाग्नु र त्यो जीविकोपार्जन, दलमा लाग्नु भनेको जीविकोपार्जन कमाउनको लागि, स्रोतमाथिको आफ्नो पहुँचको लागि लागेको भन्ने प्रश्न देखियो। कुनै नीति, सिद्धान्त, विचारको आधारमा विभाजित भन्दा पनि कता लाग्दा आफ्नो भविष्य सुरक्षित हुन्छ भन्ने भन्दा थप मैले केही देखिनँ युवा पङ्क्तिमा पनि।
सही नीति, विधि, विश्वास र अभ्यासको जगमा युवा वर्ग चल्न नसके नेपालको राजनीति लामो समयसम्म यही अवस्थाबाट गुज्रने निश्चित छ। युवा पंक्ति सिद्धान्तनिष्ठ बन्न सके मात्रै सही राजनीतिक स्थिति बस्ने अर्का विश्लेषक खगेन्द्र प्रसाईको तर्क छ।
नेकपाको निर्णायक रूपले ठुलो हिस्सा सिद्धान्तहीन छ, अर्थात् त्यसले अहिले आफ्नो समाजवादी सिद्धान्त छोडेर त्यो पुँजीवादको, नवउदारवादको बाटोमा सैद्धान्तिक र व्यवहारिक हिसाबले लागेको छ। एउटा सिद्धान्त त पक्रेको छ, तर हिजोको आफ्नो आदर्श सिद्धान्त छोडेको छ। हो, अहिलेको युवा पनि त्यो पार्टी सिँगै सिद्धान्तहीन हुने प्रक्रियामा सिद्धान्तहीन भएको हो। आजको प्रश्न युवाहरूको भूमिका के हो भन्दा पनि सिद्धान्तको भूमिका के हो र त्यो सिद्धान्तको भूमिकालाई कसले बोक्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो भूमिका युवाहरूले बोक्यो भने स्वाभाविक हिसाबले उमेरको हिसाबले त्यो अलिक बढी ऊर्जाशील हुन्छ।
नेपालमा मूलधारको नेतृत्व र जनाकांक्षाबीच सेतुको काम गर्ने युवा नेतृत्वको खडेरी परेको लामै समय भइसकेको छ। युवा पुस्ता राजनीतिक संस्कार भन्दा पनि गुट उपगुटबाट दीक्षित भएका कारण यो परिस्थिति उत्पन्न भएकोमा दुई मत छैन। राजनीतिलाई सही दिशा दिन र थिति बसाल्न विभाजनमा शक्ति देख्ने मनोदशा र गुटबन्दीमा रमाउने प्रवृत्तिबाट मुक्त हुनैपर्छ। नत्र सधैँ सुनिए जस्तै हरेक मुलुकले आफ्नो औकात अनुसारको नेतृत्व पाउने गुट र दोषबाट हामी मुक्त हुन लामै कालखण्ड पार गर्नुपर्ने हुन्छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
गण्डकी प्रदेश सभाका चारवटै दलले जनताको स्वास्थ्य अवस्था र कोभिड-19लाई व्यवस्थापन गर्न साझा संकल्प प्रस्ताव ल्याउने भएका छन्। सत्तारूढ नेकपा सहित नेपाली कंग्रेस, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी साझा संकल्प प्रस्ताव ल्याउन सहमत भएका हुन्। संकल्प प्रस्तावमा कोभिड-19का बिरामीको लागि अस्पतालमा बेड, भेन्टिलेटरको व्यवस्था, कोभिड-19बाट मृत्यु भएकाको शव व्यवस्थापन र पछिल्लो समय चर्चामा आएको कोरोना विरुद्धको खोपलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा साझा संकल्प प्रस्ताव ल्याउने मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। प्रदेशसभाको विशेष अधिवेशनलाई सम्बोधन गर्दै नेकपा संसदीय दलका नेता समेत रहेका गुरुङले समस्या समाधानको थलो नै संसद भएकाले साझा योजना तयार गरिएको बताउनुभयो। उहाँले प्रदेशसभा विघटन हुने भन्ने संघीय सरकारका मन्त्रीको भाषणको पछि नलाग्न पनि आग्रह गर्नुभयो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीले सरकारलाई खबरदारी गर्ने र जनताको समस्या उजागर गर्ने ठाउँ संसद भएकाले विशेष अधिवेशनको माग गरिएको बताउनुभयो। प्रदेश सरकार कानून निर्माणमा अघि भए पनि कार्यान्वयनमा पछि रहेको उहाँको भनाइ थियो। जनमोर्चाका कृष्ण थापाले शक्ति र स्वार्थका लागि प्रतिनिधि सभा विघटन गर्नु गलत रहेको बताउनुभयो। जनता समाजवादी पार्टीका हरिशरण आचार्यले सरकारले जनताको जीवनस्तर उकास्ने गरी कुनै पनि कार्यक्रम ल्याउन नसकेको बताउनुभयो। कंग्रेस र जसपाले समसामयिक विषयमा छलफल गर्न माग गरेपछि प्रदेश प्रमुख अमिक शेरचनले विशेष अधिवेशन आह्वान गर्नुभएको हो।
प्रदेश 2 मा नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले संसदीय दलका नेताबाट सत्यनारायण मण्डललाई हटाएको छ। जनकपुरमा आज बसेको संसदीय दलको बैठकले मण्डललाई हटाएर दलको नेतामा शत्रुघ्न महतोलाई चयन गरेको छ। मण्डल नेकपाका अध्यक्ष केपी शर्मा ओली समूहका सांसद हुन्। संसदीय दलको बैठकले मण्डललाई दलको नेताबाट हटाएर महतोलाई चयन गरेको बारे सभामुखलाई जानकारी गराएको नेकपाको दाहाल नेपाल समूहकी सचेतक बेची लुङ्गेलीले जानकारी दिनुभयो।
नेकपाको ओली समूह पनि दाहाल नेपाल समूह विरुद्ध शक्ति प्रदर्शनमा उत्रिएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा जनकपुरमा भएको प्रदर्शनमा बहालवाला दुई मन्त्रीसँगै दर्जन बढी केन्द्रीय नेताको उपस्थिति थियो। सहभागिताले पार्टी एकताको पक्षमा तथा दाहाल नेपालको विरुद्धमा चर्को नाराबाजी गरेका थिए। प्रदर्शनपछिको सभालाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले संसद विघटनको निर्णय रहरले नभई बाध्यताले गर्नु परेको दावी गर्नुभएको थियो। नेकपा विरुद्ध लाग्नेहरू समाप्त हुने चेतावनी दिँदै पोखरेलले नेकपाको छाप झण्डा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टीले पाउनेमा ढुक्क रहन कार्यकर्तालाई आग्रह गर्नुभयो।
पछिल्लो 24 घण्टामा मुलुकभर 522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4551 PCR परीक्षण गर्दा 522 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै मुलुकभर संक्रमितको संख्या 2,62,784 पुगेको छ। सक्रिय संक्रमितको संख्या 5225 छ। यस्तै 24 घण्टामा 578 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,55,666 पुगेको छ। 24 घण्टामा कोरोनाबाट थप 8 जनाको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1893 पुगेको छ।
कान्तिपुर डायरीमा अब कैलाली डायरीको पालो।
कैलाली डायरीमा गणेश चौधरीको नमस्कार। रानी जमरा र कुलरिया सिंचाई आयोजनासँगै सिंचाई कुलोबाट 4 मेगावाट बिजुली निकालिने भएको छ। वैशाखसम्म हाइड्रो पावरको काम सकाउने योजना रहेको आयोजनाका निमित्त प्रमुख विदुरमान श्रेष्ठले बताउनुभयो। सिंचाई कुलोको मुख्य इन्टेकबाट रानी जमरा र कुलरिया कुलोका लागि आएको करिब 55 क्युसेक पानीबाट करिब 4 मेगावाट बिजुली निकाल्न हाइड्रो पावरको काम भइरहेको श्रेष्ठले बताउनुभयो। बिजुली निकाल्न 3वटा टर्बाइन रहने र हाइड्रो पावर निर्माणमा करिब 1 अरब रुपियाँ खर्च लाग्ने उहाँले बताउनुभयो। ग्रिड जडान स्वीकृतिको काम पनि अन्तिम चरणमा पुगेको छ। विद्युत ट्रान्समिसन लाइन बनाउन 15वटा रुखले अवरोध हुने र यसका लागि प्रक्रिया अघि बढाइएको उहाँले बताउनुभयो। हुलाकी सडकमा रहेको कैलालीको भजनी नगरपालिका वार्ड नम्बर 3 स्थित कन्द्रा नदीमा पुल बन्न सुरु भएको 9 वर्षमा 60% मात्र निर्माण कार्य सम्पन्न भएको छ। 2068 सालबाट निर्माण कार्य सुरु भएको सो पुलको 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने गरी बिरुवा लामा साल्पा शेर्पा कम्पनीले ठेक्का लिएको थियो। 4वटा स्पान र 5वटा पिलर भएको पुलको 9 वर्ष बित्दा समेत एउटा स्पान र 4वटा पिलर मात्र निर्माण भएको जनाइएको छ।
टिकापुर सरोकार समूहसँगको सहकार्यमा ह्युमानिटी फाउन्डेसन नेपालले 2 लाख रुपियाँ जम्मा गरेर सब वाहन खरिदका लागि थालिएको अभियानमा हालसम्म करिब 24 लाख रुपियाँ जम्मा भइसकेको छ। टिकापुर सरोकार समूह र ह्युमानिटी फाउन्डेसनका संस्थापक सदस्य प्रशान्त अर्यालले सब वाहन खरिदका लागि आर्थिक संकलन अभियानबाट देश विदेशबाट सबै पेसा, व्यवसाय र क्षेत्रका व्यक्तिहरूबाट प्राप्त सहयोगले 1.5 सातामा रकम संकलन गर्न सफल भएको बताउनुभयो। खाद्य संस्था तथा कम्पनीले धान खरिद बन्द गरेपछि कैलालीका किसानले यो वर्ष धान बेच्न पाएका छैनन्। खाद्य व्यवस्था कम्पनीले धान नकिनेपछि जानकी गाउँपालिका 6 जगतपुरका जोगबहादुर चौधरीले आफूले उत्पादन गरेको करिब 200 क्विन्टल धान घरमै थन्क्याउनु परेको बताएका छन्। जोगबहादुर लगायत कैलालीका अधिकांश किसानले खाद्य कम्पनीमा धान बेच्न नपाएको सुनाउँछन्। हस्त कैलाली डायरी आजलाई यति नै। गणेश चौधरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।
कैलाली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपालको कृषि क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने सरकारी निर्णय गलत भएको भन्दै फिर्ता लिन सरकारवालाले माग गरेका छन्। डेरी उद्योग संघ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी संघ र केन्द्रीय पशुपन्छी पालन सहकारी संघले काठमाडौँमा आज संयुक्त पत्रकार सम्मेलन गरी कृषिमा वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय फिर्ता गर्नुपर्ने माग गरेका हुन्। कृषि क्षेत्रमा मुलुकै निजी क्षेत्रको अर्बौं रुपियाँ लगानी रहेको अवस्थामा सरकारले अपारदर्शी निर्णय गरेको भन्दै सरकारी निर्णय गलत भएको बताएका छन्। पत्रकार सम्मेलनमा नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा मुलुकको अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने बताउनुभयो। निजी क्षेत्रका लगानीकर्तासँग कुनै परामर्श नै नगरी किसानको हित विपरीत चालिएको कदम तत्काल फिर्ता लिनुपर्ने उहाँले बताउनुभयो। नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष सुमित केडियाले निजी क्षेत्रले लगानी गरेर आधार तयार गरेको क्षेत्रमा प्रतिफल पाउने बेलामा वैदेशिक लगानी ल्याउनु गलत रहेको बताउनुभयो। किसान अभियन्ता उद्धव अधिकारीले राजनीतिक अस्थिरता र जनप्रतिनिधिको प्रतिनिधिमूलक संस्था नभएको अवस्थामा सरकारले शंकास्पद तरिकाले कृषिमा वैदेशिक लगानी ल्याउने निर्णय गर्नु गलत भएको बताउनुभयो। मन्त्री परिषदको निर्णयबाट शर्तसहित डेरी उद्योग, पशुपन्छी पालन, माउरी पालन, माछा पालन, फलफूल, तरकारी लगायत कृषिका प्राथमिक उत्पादनसँग सम्बन्धित क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी खुल्ला गर्ने निर्णय गरी हिजो राजपत्रमा प्रकाशित भइसकेको छ।
कारोबारको तेस्रो दिन आज पनि शेयर बजारमा गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 3.54 अङ्कले घटेर 2165.49 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि केही गिरावट आएको छ। हिजो 6 अङ्कले ओह्रालो लागेको नेप्सेमा 5 अर्ब 96 करोड 17 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कारोबार भएका 12 मध्ये 3वटा कम्पनी समूहको सूचक ओह्रालो लागेको छ। 3वटा कम्पनी समूहको सूचक मात्र उकालो लागेको छ। नेप्सेमा आज कुल 206 कम्पनीका 42,514 कारोबारबाट 1,08,09,625 किता सेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 56 करोड 63 लाख 81 हजार रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको जर्जियामा मतदान भइरहेको छ। गत 3 नोभेम्बरमा सम्पन्न निर्वाचनमा कुनै पनि उम्मेद्वारले 50% मत ल्याउन नसकेपछि त्यहाँ पुनः मतदान भएको हो। स्थानीय निर्वाचन ऐन अनुसार अघिल्लो मतदानमा सर्वाधिक मत ल्याउने डेमोक्रेट र रिपब्लिकनका दुईजना उम्मेद्वारबीच प्रतिस्पर्धा छ। स्थानीय समयअनुसार बिहान 7 बजे सुरु भएको मतदान साँझ 7 बजेसम्म जारी रहनेछ। अर्कोतर्फ जर्जियाको नतिजाले अमेरिकामा रहेका झण्डै 1 करोड 10 लाख कागजपत्र विहीनको भविष्य निर्धारण गर्ने अमेरिकी सञ्चार माध्यमले उल्लेख गरेका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनको योजना अनुसार कागजपत्र विहीनलाई ग्रीन कार्ड हुँदै नागरिकताको बाटोमा लैजाने बिल संसदको तल्लो सदनमा पेश गर्नेछ। बिल पारितका लागि सेनेटमा डेमोक्रेटको बहुमत आवश्यक छ। बाइडेनको योजनाले बाल्यकालमा अमेरिकामा गएका झण्डै 6 लाख कागजपत्र विहीनलाई संरक्षण गर्न प्रदान गरिएको डाटा कार्यक्रमलाई पनि समेट्नेछ, जसमा झण्डै 9,000को हाराहारीमा नेपाली पनि छन्। यसअघि पनि सो बिल डेमोक्रेटको बहुमत नपुग्दा पारित हुन सकेको थिएन।
अब खेल समाचार। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हुने पल्सर स्पोर्ट्स अवार्ड 2076 को प्रमुख 4 विधामा मनोनयनमा परेका खेलाडीको नाम सार्वजनिक गरिएको छ। मञ्चले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै खेलाडीको नाम सार्वजनिक गरेको हो। मञ्चले सार्वजनिक गरेको सूचीमा 13औं दक्षिण एसियाली खेलकुद सागमा सहभागी खेलाडीको एकाधिकार छ। वर्षका पुरुष खेलाडीको मनोनयनमा फुटबलका विकेश कुथु, एथलेटिक्सका गोपीचन्द्र पार्की, तेक्वान्दोका कमल श्रेष्ठ, करातेका मण्डे काजी श्रेष्ठ र गल्फका सुभाष तामाङ छन्। यी पाँचैजना खेलाडीले सागमा स्वर्ण पदक जितेका थिए।
वर्षका महिला खेलाडीको मनोनयनमा करातेकी अनु अधिकारी, तेक्वान्दोकी आयशा शाक्य, पौडीकी गौरिका सिंह, एथलेटिक्सकी सन्तोषी सिंह र ट्रायथलनकी सोनी सिंह छिन्। वर्षका युवा खेलाडीको मनोनयनमा तेक्वान्दोका भूपेन श्रेष्ठ, जुडोकी पुनम श्रेष्ठ, भारोत्तोलनकी सन्जु चौधरी, तेक्वान्दोका सिना लिम्बू र गल्फका सुभाष तामाङ छन्। वर्षका उत्कृष्ट प्रशिक्षकको मनोनयनमा उसुका अमर कुमार थिङ, करातेका मदन उप्रेती, तेक्वान्दोका नवीन श्रेष्ठ, बक्सिङका प्रकाश थापा मगर र पौडीका शङ्कर कार्की छन्। मञ्चको आयोजनामा हुने अवार्ड कार्यक्रम आगामी 28 गते काठमाडौँमा हुँदैछ।
साउथ अफ्रिकाले श्रीलङ्का विरुद्धको test cricket series clean sweep गरेको छ। दोस्रो इनिङ्समा श्रीलङ्कालाई 10 विकेटले पराजित गर्दै घरेलु टोलीले सिरिज क्लिन स्वीप गरेको हो। पहिलो टेस्ट साउथ अफ्रिकाले 1 इनिङ्स र 45 रनले जितेको थियो। दोस्रो टेस्टमा श्रीलङ्काले दिएको 67 रनको सामान्य लक्ष्य साउथ अफ्रिकाले बिना विकेटको स्थितिमा तेस्रो दिन नै भेटाएको हो। यसअघि जोहान्सबर्गमा 4 विकेटको स्थितिमा 150 रनबाट आज तेस्रो दिनको खेल थालेको भ्रमणकारी टोली श्रीलङ्का 211 रनमा अल आउट भएको थियो। क्याप्टेन दिमुथ करुणारत्नेले 103 रन बनाए पनि अन्यको प्रदर्शन सम्झन लायक रहेन। श्रीलङ्कालाई सस्तैमा समेट्न लुङ्गी नेग्दीले 4 विकेट लिए। पहिलो इनिङ्समा पनि श्रीलङ्का 157 रनमा अल आउट भएको थियो। घरेलु टोली साउथ अफ्रिकाले पनि पहिलो इनिङ्समा 302 रन बनाएको थियो। यसैबीच पाकिस्तान विरुद्धको दोस्रो टेस्टमा न्युजिल्यान्ड बलियो स्थितिमा पुगेको छ। न्युजिल्यान्डले पहिलो इनिङ्स 6 विकेटको क्षतिमा 659 रनमा डिक्लियर गरेपछि आजै आफ्नो दोस्रो इनिङ्स थालेको पाकिस्तानले तेस्रो दिनको खेलको समाप्तिमा 1 विकेट गुमाएर 8 रन बनाएको छ। पाकिस्तान अझै 354 रनले पछि छ। शान मसुद 0 रनमा आउट भए। यसअघि 3 विकेटको क्षतिमा 268 रनबाट आज तेस्रो दिनको खेल थालेको न्युजिल्यान्डले थप 373 रन जोड्दै इनिङ्स डिक्लियर गरेको थियो। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।